र दर्शकवृन्द, अहिले हामी यहाँ खरसाङ विधायक बीबी बजगाईज्यूको निजी वासस्थान चम्पासरी स्थित यस भवनमा आइसकेका छौँ र यहाँ उहाँको पिताको आज अन्तिम संस्कार र यहाँ उपस्थित विभिन्न दलका हाम्रा नेतृत्वहरूसँग केही आउनुहोस् वार्तालाप गर्नेछौँ है। र यहाँ हुनुहुन्छ क्रामाक्पाका हाम्रा सचिव दाजु अरुण घतानीज्यू। दाजु, र तपाईँलाई एजी न्युजमा स्वागत छ, नमस्कार है। र आज चाहिँ तपाईँ बीबी बजगाईज्यूको यो वासगृहमा उपस्थित हुनुभएको छ र अलिकति के संवेदना है, के भन्न चाहनुहुन्छ एजी न्युजको दर्शकहरू?
हिजो राति मात्रै हामीले खबर पायौँ, हाम्रा खरसाङका माननीय विधायक श्री बीबी बजगाईज्यूका पिताको निधन भएको र उहाँ धेरै दिनदेखि चिकित्सा अवस्थामा बिरामी हुनुहुन्थ्यो। उहाँको स्याहार सुसारको निम्ति उहाँका पुत्रको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी बखुबी हाम्रो बजगाईज्यू, हाम्रो विधायकज्यूले निभाइरहनु भएको, पिताको सेवामा मृत्युको शय्यामा सङ्घर्ष गरिरहनुभएका पितालाई उहाँले सेवा पुर्याउनु भएको थियो। तर दैवको संयोग भनौँ अथवा दैवको नियम हो यो कि मान्छे जन्मेपछि एकपल्ट मृत्यु निश्चित छ मानिसको। यद्यपि यसरी मृत्यु हुँदा हामीलाई दुःख लाग्छ, तर सत्यलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हाम्रो आदरणीय बजगाईज्यूका पिता जो उनको बजगाईज्यू अथवा विधायकज्यूको भाषामा हो भने उनको मित्र, उनको गाइड, उनको सम्पूर्ण ईश्वर नै मेरो पिता हो भनेर उहाँले आफ्नो फेसबुकमा उहाँले स्ट्याटस पनि लेख्नुभएको छ। र उनको निधनमा हामी क्रामाक्पाको पक्षबाट एक गम्भीर शोक प्रकट गर्दैछौँ। उहाँको निधनमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ र उनको आत्माले वैकुण्ठमा बास होस्। सम्पूर्ण शोक सन्तप्त परिवारमाथि पनि क्रामाक्पा हार्दिक समवेदना प्रकट गर्दछ। यो उहाँहरूको परिवारलाई आइपरेको यो जुन चाहिँ घटना छ, यसबाट चाँडोभन्दा चाँडो उहाँहरू निस्किन सकुन्, उनको सम्पूर्ण परिवारलाई ईश्वरले शक्ति प्रदान गरून् भन्ने समवेदना जनाउनको निम्ति हामी क्रामाक्पाको पक्षबाट पार्टी नेतृत्वहरू आज उनको निवासमा आएका छौँ र उनका सम्पूर्ण परिवारलाई हामी हार्दिक समवेदना प्रकट गर्दछौँ।
हुन्छ, धन्यवाद। र यहाँ हुनुहुन्छ हाम्रो सागर गौतमज्यू है, र भाजपाका। र गौतमज्यू, आज तपाईँ यहाँ बजगाईज्यूको गृहवासमा है, वासगृहमा आउनु भएको छ उहाँको पिताको अन्तिम संस्कारको निम्ति, र के तपाईँकोबाट है एक दुई शब्द राखिदिनुहोस्।
हजुर, अब यसमा त हिजै मात्र चाल पायौँ, राति जस्तो चाल पायौँ। म त अब नजिक पनि हो, छिमेकी पनि हो र त्यस नाताले हिजो राति नै आएर 1.5-2 घन्टा हामी बस्यौँ। अब आज अन्तिम संस्कार छ, सबै सरसल्लाहहरू हिजो गरेको थियौँ र अब मृत्यु हो, मृत्युमा दुःख हुन्छ अवश्य पनि। र हाम्रो माननीय विधायकज्यू उहाँको मृत्युको पिताको मृत्युमा हामी सबैजना शोकाकुल छौँ र अब त्यही नै छ। अब योभन्दा माथि त भन्नु केही पनि छैन। मृत्यु हो, बुवाको मृत्युप्रति हामी एकदमै शोकाकुल छौँ सबैजना र ईश्वरले उहाँको आत्मालाई शान्ति दिउन्, परिवारले यो क्षति सहन गर्ने शक्ति ईश्वरले उनीहरूलाई प्रदान गरून्। दाजु विष्णु दाजुलाई साथै उहाँको सम्पूर्ण परिवारलाई शक्ति प्रदान होस्, यतिखेर आत्मबलको खाँचो छ, यही नै कामना गर्दछु ईश्वरसँग। ओम शान्ति।
हुन्छ, thank you. र हजुर है, तपाईँको शुभ नाम?
शिवशङ्कर।
ज्यू, शिवशङ्करज्यू है, र तपाईँ पनि आज उपस्थित हुनुहुन्छ र एचजी न्युज मार्फत सम्पूर्ण भ्युवर्सहरूलाई है, हजुरले अब बजगाईज्यू विधायकको पिताको आज अन्तिम संस्कारको दिन उपस्थित हुनुभएको छ र एक दुई शब्द है राखिदिनु होला।
हिजो मात्रै फेसबुक मार्फत खबर पाइयो अनि उहाँको देहवास उहाँको परिवारको निम्ति श्रद्धाञ्जली छ उहाँ।
हुन्छ, धन्यवाद। र यहाँ भर्खरै आउनु भइसक्यो जुन हाम्रो पुस्तक लेखिका बहिनी है, बबिता महाजनज्यू, र तपाईँलाई एचजी न्युजमा स्वागत छ। र आज विधायक बीबी बजगाईज्यूको पिताको अन्तिम संस्कार र तपाईँले पनि के एक दुई शब्द राखिदिनुहुन्छ कि?
अति नै यो दुःखद खबर हो। श्रद्धेय दाजु बीबी बजगाईज्यू खरसाङको विधायक, यहाँको पिता गत 2 महिनादेखि अस्वस्थ हुनुहुन्थ्यो र ओछ्यानमै हुनुहुन्थ्यो र अचानक हिजो यहाँको स्वर्गवास भयो। अत्यन्तै दुःखद खबर हो यो। परिवारको निम्ति मात्र नभएर हामी सबै चिनाजाना, छरछिमेकी, आफन्त सबैको लागि अत्यन्तै दुःखदायी खबर हो। यस दुःखद क्षणमा हामी परिवारको साथमा छौँ, उहाँप्रति हामी संवेदना व्यक्त गर्छौँ र हामी यही कामना गर्छौँ कि मृतात्माले स्वर्गमा बास पाउन्, उहाँको आत्माले शान्ति पाउन्। म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हुन्छ, धन्यवाद।
हवस् दाजु।
र है साथी नमस्कार, तपाईँ पनि एचजी न्युजमा आफ्नो यो जुन विधायकको पति ए विधायकको पिताको जुन आज स्वर्गवास हुनुभयो हिजो है, र आज यहाँ आउनुभएको छ तपाईँ पनि, र के एक दुई शब्द तपाईँकोबाट?
हाम्रो बजगाई दाजुको बाबा बित्नुभयो। हामी बिचमा पनि उहाँको स्वास्थ्य विषयमा हामीले एकचोटि जानकारी लिन आएको थियौँ। साह्रै नै अस्वस्थ हुनुहुन्थ्यो। उहाँलाई धेरै दुःख पीडा हामीले देखिरहेको थियौँ। हिजो एक दिन उहाँको स्वर्गवास भयो। परिवारलाई एउटा सहने शक्ति दिउन् भगवान्ले, उहाँको आत्माले शान्ति पाउन् पनि हामी सम्पूर्ण परिवार हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्न आइरहेका छौँ। यो एउटा युनिभर्सल ट्रुथ हो, संसारमा घटिरहेको कुरो हो। त्यति मात्रै हो, हामी कोही अगाडि हुन्छौँ भने कोही पछाडि हुन्छौँ। अनि फेरि पनि म भन्न चाहन्छु, हाम्रो बजगाई दाजुको सम्पूर्ण परिवारलाई हिम्मत दिँदै मृत आत्माले शान्ति पाउन् भन्ने म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। र यहाँ हामीसँग हुनुहुन्छ उपस्थित गायक सङ्गीतकार महेश सेवाज्यू है। र महेश सेवाज्यू, आज बजगाईज्यूको जुन पिताको अन्तिम संस्कार है, तपाईँहरू सबैजना यहाँनिर उपस्थित हुनुहुन्छ र एचजी न्युज मार्फत है तपाईँ पनि उहाँको पिताको आत्मशान्तिको निम्ति कि एक दुई शब्द राखिदिनुहुन्छ होला।
नमस्ते सम्पूर्णमा। विशेष त बाबा धेरै दिनदेखि अस्वस्थ हुनुहुन्थ्यो र म स्वयं पनि उहाँलाई हेर्न, बाबाको स्वास्थ्य के कस्तो छ त्यो सो बुझ्न धेरैचोटि आउँथेँ जान्थेँ अनि बाबासँग बात हुन्थ्यो। र हिजो मात्रै अचानक उहाँ बित्नुभएको खबर सोसियल मिडिया मार्फत मैले पाएँ। यो दुःखलाग्दो एउटा क्षण हो हाम्रो निम्ति र बाबाले आफ्नो जीवनमा जे जति सत्कर्म गरेर जानुभयो त्यसको निम्ति उहाँलाई सधैँ स्मरण गरिनेछ। अनि उहाँका सुपुत्रहरूले विधायक बीपी बजगाई दाई अनि ठुल दाई बाबाले देख्नुभएको सपना उहाँ दुई छोराले पुरा गर्नुहुन्छ भन्ने म विश्वस्त छु। र यो दुःखको घडीमा परिवारमा पर्न गएको यो जुन चाहिँ पीडा छ यसलाई सहने ईश्वरले सम्पूर्ण परिवारलाई बल दिउन् र बाबाको आत्माले परमधाममा शान्ति पाउन् भन्दै म मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
धन्यवाद, thank you. यहाँ हुनुहुन्छ है, हजुर तपाईँको शुभ नाम?
मनोज शिवाकोटी।
हजुर, आज बजगाईज्यूको है पिताको अन्तिम संस्कार, तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ र एक दुई शब्द राखिदिनुहोस् एचजी न्युज मार्फत।
बाको जुन एउटा उमेरको हिसाबले त अब 90 वर्ष पुग्नु भएको थियो होइन, एउटा वृद्ध अवस्थामा उहाँले आफ्नो यो संसारलाई छोडेर जानुभयो।
हजुर हजुर
तर उहाँले गरेका कर्महरू चाहिँ हाम्रो इतिहासमा सधैँ रहनेछ।
हजुर
उहाँले आफै एउटा हाम्रो बजगाईजीले पनि भन्नुहुन्छ, मेरो बाबा चाहिँ मेरो पहिलो ज्ञानदाता हो।
हजुर
भन्नुको मतलब एउटा उहाँकोमा केही न केही गुणहरू धेरै समाजले पाएको थियो उहाँबाट।
हजुर
तर आज हामीले यस्तो व्यक्तित्व गुमायौँ। हामी सारा समाज, हाम्रो गोर्खा समाज, यो क्षेत्रको महानुभावहरू सबै स्तम्भ छन् र यस दुःख घडीमा उहाँहरूको परिवारलाई सहन शक्ति ईश्वरले प्रदान गरून् भनेर अब हामी अन्तिम संस्कारको तर्फ लागिरहेको छौँ। र अब चाँडै 10-15 मिनटमा हामी यो देवीढङ्गा उहाँको वासस्थानबाट गुल्मा महानदीमा हामी उहाँको अन्तिम दाह संस्कार गर्नेछौँ र उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने ईश्वरसँग कामना गर्दछौँ।
हुन्छ हुन्छ, धन्यवाद है। अब यहाँनिर हामीसँग हुनुहुन्छ भाइ सुप्रेम छेत्रीज्यू है। सुप्रेमज्यू, आज तपाईँ पनि यहाँ बजगाईज्यूको पिताको अन्तिम संस्कारमा आउनुभएको छ है, र तपाईँ पनि एचजी न्युज मार्फत अलिकति एक दुई शब्द राखिदिनुहुन्छ होला है।
र सबैलाई यो न्युज हेर्दै गर्नुभएको सबैलाई म सुप्रिम छेत्री तिनधारेबाट सबैलाई नमस्कार। हामी यहाँ हाम्रो खरसाङ विधानसभा क्षेत्रका हाम्रा विधायक हाम्रा आत्मीय दाजु बीपी बजगाईको पिता हिजो स्वर्गरोहण भए पश्चात आज हामी उहाँको यहाँनिर उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति हामी उपस्थित भएको छौँ। र अरू विशेष गरेर हाम्रो दाजु साथै सम्पूर्ण परिवार, उहाँको परिवारलाई भगवान्ले यो जुन उहाँको पिता बित्नुभयो एउटा सहने शक्ति प्रदान गरून् है। र दाजु ले जुन अब आफ्नो पितालाई जुन आफ्नो जीवनमा गर्नुपर्ने कर्म उहाँले गरिहाल्नुभयो र उहाँको उमेर कतिपय बिमारीले गर्दा उहाँ बित्नुभयो र उहाँको पनि चिर शान्ति पाउन् र स्वर्गमा उहाँले बास बसुन् भन्ने मेरो यही कामना छ। धन्यवाद।
हुन्छ, thank you for talking AG News है। र दर्शकवृन्द, र अहिले हामी सिधा प्रसारण गरिरहेको छौँ एजी न्युजमा र उनको पाँच क्रियामा यहाँनिर
भनेको मान्छे त आइ नै रहन्छ नि। अरे हो, सन्चै सन्चै सन्चै। यहाँ कहिले आउनुभयो?
अघि आएको हजुर।
अघि? हुन्छ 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 हुन्छ।
र यहाँनिर अब उनको बीबी बजगाईज्यूको पिताको अन्तिम संस्कार यहाँनिर चम्पासरी स्थित उनको निजी वासस्थानमा यो अन्तिम संस्कारको कार्य चलिरहेको छ र यहाँनिर सब गाडीहरू पनि यहाँनिर तयारी भइसकेको छ र विभिन्न क्षेत्रबाट आउनुभएका उनका आफन्त इष्टमित्र सबै सबै यहाँनिर आइपुग्नु भइसकेको छ।
अहिले मै त कट लाग्यो।
अलिकति भनिदिनुहोस् लाइभमा। नमस्कार है महेन्द्रज्यू, आज यो आज बजगाईज्यूको पिताको अन्तिम संस्कार हुँदैछ है यहाँनिर चम्पासरीमा र एक दुई शब्द एजी न्युज मार्फत तपाईँले पनि केही राखिदिनुहोस्।
हजुर नमस्कार। त्यही त आजको यो
हेर्नुपर्छ।
दुःखद खबर, हाम्रो यहाँ हाम्रो बीपी बजगाईज्यू दाजु, उहाँको बाबा अचानक हिजो कति तारिक 30 तारिकको साँझ उहाँ बित्नुभयो।
30 तारिक
र त्यसै कारण अब के भन्नु, यो एउटा दुःखद घटना है। यसमा अब हामी सबैजना भेला भइरहेका छौँ।
हुन्छ। Thank you for talking AG News.
Thank you.
र यहाँनिर विभिन्न क्षेत्रबाट आउनुभएका उहाँका इष्टमित्र, शाखा सन्तान सबै सबै यहाँनिर एकजुट भएर परिवारसँग मिलेर यो उनको अन्तिम संस्कारको निम्ति सबै सबै तयारीहरू गरिरहेका छन् र उनको शव पनि यहाँनिर यस अलिकति आउनु। र नमस्कार, आज अलिकति एक दुई शब्द राखिदिनुहोस् न। लाइभ हुँदैछ, लाइभमा
उहाँलाई प्लिज।
होइन, उहाँको संवेदना एक दुई शब्द तपाईँहरूले राख्नु न संवेदना। र सुन्नुहोस् न, आज विधायकज्यूको पिताको जुन अन्तिम संस्कार भइरहेछ है, तपाईँ केही एक दुई शब्द राखिदिनुहोस् न।
इनफ्याक्ट हाम्रो विधायकज्यूको जो बाबा हिजो 6 बजी खस्नु भएको रहेछ। अन्त आज हामी यहाँ सबै समाज जातिहरू सबैजना छेउछेउको मान्छेहरू आएर उहाँलाई उहाँको अन्तिम यात्रामा सामेल भएर उहाँको आत्माले शान्ति पाओस्। अन्त उहाँ अलिकति बिमारी हुनुहुन्थ्यो, तर त्यही बिमारी हुँदा पनि उहाँले आमासँग पनि अघि म आएर बात गरेको थिएँ। अन्त आमा पनि मैले आमालाई पनि भने अब त्यस्तै हो, बिमारीबाट मुक्ति भयो है। अन्त उहाँ धार्मिक मानिस हुनुहुन्थ्यो, उहाँले हामीलाई छोडेर जानुभएको छ र म मेरो तर्फबाट उहाँको आत्माले शान्ति पाओस् त्यही भनेर म आज यति नै भन्न चाहन्छु।
हुन्छ, thank you for talking AG News Vishnu बसिसज्यू।
धन्यवाद।